अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो विश्व समुदाय सेवा केन्द्रका उद्देश्यहरू र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। वेदाद्री महर्षिका वाणीहरू लिएर आउने क्रममा आज जुलाई 12 र आजको विषय छ Aims of the World Community Service Center, अनुवाद गर्दा विश्व समुदाय सेवा केन्द्रका उद्देश्यहरू। यो सरलीकृत कुण्डलिनी योग जुन हामी अभ्यास गरिराखेका छौँ, त्यो जुन संस्था मार्फत सम्प्रेषित छ त्यो हो वर्ल्ड कम्युनिटी सर्भिस सेन्टर। स्वामीजीले आफ्नो कार्य, आध्यात्मिक जुन चेतना बढाउने कार्य र समाजलाई केही योगदान दिने कार्य बढाउँदाखेरि सबैभन्दा पहिला 1958मा सुरु गर्नुभएको यो केन्द्रको नाम यही हो। सुरुमा एउटा के आत्मजागरण केन्द्र भनेर थियो, तुरुन्तै नाम बदलिएर यसलाई वर्ल्ड कम्युनिटी सर्भिस सेन्टर नाम राखिएको। र यो जुन योग र आध्यात्म मात्रै जुन छ, यो सरलीकृत कुण्डलिनी योगले आत्मसात गरेकै छ। यो एउटा कार्यक्रम, यो संस्थाले अरू धेरै कार्यक्रम यो समाजको उत्थानको लागि अन्य धेरै काम गर्छ। एउटा होलिस्टिक डेभलपमेन्ट भन्छ हामी, यो गाउँहरूमा गएर त्यहाँको शैक्षिक अनिखेरि पर्यावरणीय अरू सामान्य विकासका कार्यहरू जुन खानेपानीदेखि लिएर अथवा भनौँ समग्र ग्रामीण विकासको लागि पनि यसले अहिले काम गरिराखेको छ। त्यही भएर यो एउटा संस्था जुन बन्यो त्यसको मूल उद्देश्य आध्यात्मिक परिवर्तन। स्वामीजीले जुन सोच्नु भएको थियो आत्म शान्तिबाट विश्व शान्ति, हरेक व्यक्तिको individual peace to world peace, त्यो सँगसँगै किनभने त्यो समय हामी विचार गर्न सक्छौँ 50-60 वर्ष अगाडिको समय, त्यहाँ समाजलाई अरू पनि केही नदिइकन यो मात्रै आत्मजागरण मात्रै भनेर पुग्ने अवस्था थिएन। त्यही भएर यो संस्था बन्यो। त आज स्वामीजीले विस्तारमा त नभए मूलभूत सिद्धान्तलाई अलि विस्तारमा बताउनु भएको छ यो वर्ल्ड कम्युनिटी सर्भिस सेन्टरको, र मूलतः जुन आध्यात्मिक छ। स्वामीजी भूमिकामा के भन्नुहुन्छ, पहिलेको समयमा पूर्वकालमा शिक्षाको एउटा प्रणाली बनिसकेको थिएन, अहिलेको जस्तो राम्रो प्रणाली बनिसकेको थिएन। राम्रो प्रणाली भनेको जुन एउटा व्यक्तिले आफूलाई यो मनपर्छ भनेर त्यस्तै किसिमको शिक्षा प्राप्त गर्ने अधिकार र त्यो प्राप्त गर्ने ठाउँसम्म पुग्ने उसको सामर्थ्य पनि थिएन, अवस्था पनि थिएन र त्यो कसैले जुटाइदिनको लागि मार्गनिर्देशन गर्ने व्यक्तिहरू पनि थिएनन्। भनेपछि एउटा व्यक्तिलाई मार्गनिर्देश गर्ने को हुन्थे त उसकै परिवार हुन्थ्यो। त्यसैले जो बालबच्चा छन् उनीहरू हामीले देख्दछौँ पहिलेको समयमा जस्तो काम आफ्ना बाबुबाजेले गरे, पुर्खाहरूले गरे, त्यही कामलाई निरन्तरता दिइराखेका थिए पूर्वकालमा।
र त्यो निरन्तरता किन त्यसैमा पोख्त थिए। कुनै बेला त्यो काम जसरी पनि लिए आफ्ना पुर्खाले, त्यसैमा उनीहरूको सिप दखल बढ्दै गयो र त्यही सिपमा नै अब्बल भएको कारणले र अन्य कुनै सिप सिक्नको लागि कुनै यथोचित व्यवस्था नभएको कारणले जो बालबच्चाहरू छन्, जो नयाँ पुस्ता छ, त्यो पिँढीले आफ्नै पुराना पिँढीहरूले गरिराखेको कार्यलाई निरन्तरता दिँदथे। यो कारण के हो भने शैक्षिक प्रणालीमा सबैको पहुँच थिएन, कहाँ कहाँसम्म जाने, खेतीपाती आफ्नो ठाउँमा छ, धेरैजसो त कृषकै थिए र त्योभन्दा बाहेकको ज्ञान अथवा भनौँ अरू अरू सामान्य कसैले केही बुन्थे होलान्, कसैले केही बनाउँथे होलान्, त्यही सामान्य डाइभर्सिफिकेसन थियो। र त्यो अवस्थामा जति बेला मान्छेले धेरै अरू सोच्नुपर्ने आवश्यकता नै रहेन त्यसपछि, किनभने उसले सिप बच्चैदेखि जे देखिराखेको छ त्यही गर्ने क्रममा त ऊ 15, 16, 20 वर्षको उमेरसम्म त उसले आफ्नो जीवनको मूल शिक्षा पाइसकेको हुन्थ्यो, त्यो ट्रेडमा, त्यो व्यवसायमा लागिसकेको हुन्थ्यो। त त्यसपछि उसको जीवन जुन मूलभूत जीवन, जुन आत्म तत्त्व अथवा आफूलाई बुझ्ने भनौँ अथवा आध्यात्मिक भनौँ, जे भनौँ, धार्मिक भनौँ, त्यो जुन बाटो छ एउटा शान्ति खोज्ने बाटो व्यवसाय बाहेकको, उसले के गर्थ्यो भने एउटा बाटो बनाइएको थियो त्यति बेला केही व्यक्तिहरूको लागि, जो जस्तो जस्तो खालको व्यवस्थाबाट आउँथ्यो त्यसको लागि सुरुमा केही समय त्यो सिप सिक्नको लागि, जसको जस्तो सिप छ, हामी भन्छौँ यो जुन चारवटा वर्ण थिए त्यो चारवटा वर्णमा आफ्नो आफ्नो सिप, आफ्नो आफ्नो ज्ञान परम्पराबाट जसरी आयो त्यो सिप सिक्ने अवस्था एउटा, जसलाई ब्रह्मचर्य भनिन्छ। खालि फोकस केमा? आफ्नो शिक्षा। कस्तो शिक्षा? पुर्खाले जे दियो त्यही शिक्षा। अहिले हामीले छान्न पाउँछौँ, होइन म त यो पढ्छु, मेरो बाबुआमाले जेसुकै पढ्नु, त्यो अवस्था थिएन। भनेपछि उनीहरूको एउटा पहिल्यै फिक्स्ड सिस्टम थियो। कसैलाई त्यो सिस्टममा पार गर्नलाई 4 वर्ष लाग्थ्यो, कसैलाई 20 वर्ष लाग्थ्यो, भनौँ कसैलाई धेरै पढ्नुपर्ने सिस्टम। भनेपछि एउटा अवस्था त्यो ज्ञान सिक्नको लागि जुन पुर्खाबाट चलिआएको थियो। त्यसपछि के त सिक्यो, अब व्यवसाय गर बाबु, घरबार गरिदिन्थे, बालबच्चा हुन्थ्यो, हुर्किन्थ्यो, गृहस्थ भन्थ्यो, गृहस्थ हुन्थ्यो, घर सम्हालेर बस्थ्यो। त अटोमेटिकली त्यसपछि एउटा अवस्था आउँथ्यो जसलाई वानप्रस्थ अनि सन्यास, यो चरणबद्ध रूपमा आउँथ्यो। किनभने एउटा समयपछि उसको बालबच्चा पनि हुर्किन्थे, उनीहरूलाई पनि सिप सिक्थे, व्यवसाय गर्थे भने 50को हाराहारी पुग्दाखेरि त आफ्नो बच्चा 20-25 वर्षको उमेरको हुन्थ्यो, उसले घर सम्हाल्न थाल्थ्यो। अनिखेरि अब म केही अगाडिको कुरा सोध्छु, किनभने यत्रो अनुभव भइसक्यो भने ऊ केही आत्मचिन्तन, ध्यान, यो इन्ट्रोस्पेक्सन भन्छौँ हामी, त्यो वानप्रस्थमा एकान्तमा गएर केही समय जसरी हामी भन्छौँ घुम्न जान्छन् आजकल मान्छे, घरमा केही पऱ्यो भने सम्झिनु है म 3-4 महिना चाहिँ यता गएर आउँछु, एउटा अर्को कुटी जस्तो बनाएर गयो, कोही तीर्थ गयो, अनि फेरि फर्केर आयो, 2-4 महिना घर बस्यो, फेरि अर्को चिज गर्यो, र त्यसरी बस्थ्यो। र सन्यास भनेको अर्को त्यसपछिको चरण, जहाँ मान्छे जुन बेला पनि त्यही चिन्तन भनौँ आत्मचिन्तन र परमात्मा चिन्तनमै बसिरहन खोज्दथ्यो। सतको न्यास, सतमा स्थित हुने भनेको घर, त्यो जुन आउ जाऊ पनि बिस्तारै बन्द हुन्थ्यो र पूर्णतः उसले आफूलाई त्यो तत्त्व, ब्रह्म तत्त्वमा समर्पित गर्दथ्यो। र त्यो चारैवटा अवस्था स्वामीजी भन्नुहुन्छ त्यसले केलाई रिप्रेजेन्ट गर्छ भन्दा जुन ब्रह्मचर्यको अवस्थामा सिप सिक्ने अवस्थामा कम्प्लिटली सरेन्डर, एउटा आफ्नो समर्पण नदेखाइकन त त्यो चिज सिकिँदैन। त्यो कार्यप्रति समर्पण र सिकाउनेप्रति समर्पण, र त्यही गर्दा धेरै जसोको गुरु भनेको आफ्नै पितामाता, आफ्नै हजुरबुवा, आफ्नै सिपसँग रिलेटेड मान्छेहरू हुन्थे। र त्यति बेला मान्छेले ब्रह्मचर्यको अवस्थामा भक्ति योगलाई बुझ्ने मौका पाउँथ्यो। समर्पित भएर केही चिज सिक्ने, अनुशासित भएर गर्ने एउटा तरिका, यो यो भनेर सिक्ने अवस्था, भक्ति बिना समर्पणको जुन आउँदैन।
त्यसपछि गृहस्थ जब हुन्छ, ऊ व्यवसाय सम्हाल्छ, त्यहाँ कर्मयोग, कर्तव्य पालन गर्छ आफ्नो परिवारप्रति, आफ्नो बुवा आमाप्रति, आफ्नो केटाकेटीप्रति, समाजप्रति उसले केही कर्म दायित्व हुन्छ उसको, त उसले कर्म गर्दछ। त्यही भएर स्वाभाविक रूपमा गृहस्थ हुँदाखेरि उसको योग कस्तो योग हुन आउँदछ? कर्मयोग। काम त गर्नै छ, तर त्यो कस्तो काम, जुन समर्पणका साथ उसले ज्ञान सिकेको थियो त्यसैको अनुसार जुन निष्ठा अथवा भनौँ त्यसमा मोरल जुन भन्छौँ हामी, नैतिकता छ, त्यसलाई आधार मानेर उसले कर्महरू गर्थ्यो। कसैलाई दुःख नपुर्याउनु, सबैको राम्रो गर्नु छ, मैले कर्तव्य गर्नु छ, तर आफै लोभी एकदम मोहमा फसेर होइन कि केही दायित्व बोध र सबैको कल्याण हुने किसिमले गर्नुपर्छ भन्ने किसिमले गृहस्थ आश्रममा कर्मयोग प्रधान भयो। त्यसलाई त्यसले रिप्रेजेन्ट गर्छ। तेस्रो भनेको वानप्रस्थ भनेको राजयोग त्यसले प्रतिबिम्बित गर्छ। त्यो के भने वानप्रस्थमा के गर्छन् मान्छे? आत्मनिरीक्षण, ध्यान। राजयोग भनेको ध्यान, जसले मनलाई इन्द्रिय माथि राख्दछ। इन्द्रियलाई, इन्द्रिय मन जे भनौँ, यो मनलाई यसरी सुदृढ गर्दछ कि इन्द्रियहरूले जता भन्यो त्यतै नदौडो, आफ्नो पुरानो बानीहरूले खराबतिर लैजान्छ भने नलैजाओस्, आफूलाई सुदृढ बनाउने, ध्यानमा बस्ने र केही त्यो यो के होला भनेर चिन्तन गर्ने त्यो अवस्था भनेको राजयोग, मूलतः ध्यान र आत्मनिरीक्षण। र सन्यास चौथोमा के हो भने ज्ञान। ओहो, सबै त ब्रह्म हो। यो अवस्था थाहा पाएर त्यसैमा रमाइरहने र त्यसैलाई आत्मसात गरेर अरूलाई पनि त्यही शिक्षा दिँदै हिँड्ने अवस्था भनेको सन्यास। यो ज्ञान योगमा अवस्थित मानिसहरू नै गुरु हुन पुग्दछन्, समाजलाई गाइड गर्ने गुरु सबैलाई। त यो अवस्था भनेको त्यही भएर जति बेला यो चारवटा भक्ति, कर्म, राज, ज्ञान, योग जुन छ मानिसको जीवनको चरणहरूसँग मेल खाँदै जान्दथे, मेल खाँदै जान्दथे। तर समय, स्वामीजी भन्नुहुन्छ, समय त परिवर्तन भइसक्यो, समय त परिवर्तन भइसक्यो। हरेक व्यक्ति अहिले आफूले के सिक्न चाहन्छु भनेर छान्न पनि स्वतन्त्र छ, के व्यवसाय गर्छु भन्ने पनि स्वतन्त्र छ र त्यसलाई राम्रोसँग सहीसँग चलाएर त्यसमा सफल हुनलाई पनि सामर्थ्य छ र स्वतन्त्र छ। किन भन्दा धेरै यो टेक्नोलोजिकल जति पनि हाम्रो अहिले प्रविधिमा विकास भयो, यो जुन जति पनि हामीसँग मेसिनहरू छन्, सो यन्त्रहरूको उपलब्धि सब यो जुन हामीलाई उपलब्ध छ त्यो सबैको कारणले गर्दा जसले जे पनि गर्न सक्छ, खालि लगन हुनु पर्यो सिक्नको लागि, उसलाई चाहना हुनु पर्यो। भनेपछि यो जुन पुरानो समय थियो जसले 15 वर्षमा एउटा मेरो 15 वर्ष अथवा 20-22 वर्षमा मेरो काम त सिद्धियो, अब बाँच्ने मात्रै हो, कर्तव्य मात्रै पालन गर्नु छ भन्ने त्यो अवस्था फरक हुन आइसकेको छ। त्यो पहिलाको ट्रेडिसनल फिक्स्ड जुन 15 वर्षसम्म यो, त्यसपछि 30 वर्षसम्म यो भन्ने चिज नै फरक भयो। किनभने जब मानिसले व्यवसाय आफूले रोज्छ र त्यसको सफलता के हो भनेर मापदण्ड पनि आफै बनाउँछ भनेर समय जुन उसले सीमा जुन छ पहिलाको त्यो त सबै परिवर्तन भयो। पहिला गृहस्थ भनेर 30, 35, 50 वर्षसम्मको उमेरलाई भनिन्थ्यो भने अहिले त मान्छे गृहस्थमा प्रवेश नै गर्छन् 40 वर्षमा। त यो सबै सीमाहरू भत्किसके, ट्रेडहरू भत्किसके, त्यो जुन ज्ञान प्राप्त गर्नको लागि जुन ब्रह्मचर्यको अवस्था त्यो कतिसम्म भन्ने नै बदलिसक्यो। र यसपछि यो स्वतः रूपमा जुन मेरो जान्छ भनेर पहिल्यै मानिसको मनमा हुन्थ्यो कि अब मैले यो गर्नुपर्छ, अब मैले यो गर्नुपर्छ, त्यसको नै सुनिश्चितता छैन। किनभने अब के गर्नुपर्छ भनेर हरेक समयमा यो छान्ने अधिकार, छान्ने भावना अथवा छान्ने जुन भित्री हुटहुटी छ त्यो नै फरक भइसक्यो। आज मान्छेले यो सायद हुन्छ, हुनसक्छ मान्छे अलि बढी बेचैन छ, मान्छेमा अलिकति बढी कौतूहलता छ, अलिकति बढी एङ्जाइटी भन्छौँ हामी, त्यो छ। त हरेक मान्छे एउटा सामान्य धार पक्रिराखेको छैन, ऊ हरेक समय जे पनि हुन सक्ने क्षमता पनि राख्दछ, सोच्दछ पनि। अब कति मान्छे त्यसमा सफल हुन्छन्, कति मान्छे लड्छन्, त्यो आफ्नो ठाउँमा छ। तर समयले के उसलाई अवसर दियो भने जसले यो चारवटा जुन कम्पार्टमेन्ट थियो पहिला, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यसमा कुनै पनि बेला कहीँ प्रवेश गर्न सक्ने भयो। कुनै व्यक्ति होइन बच्चैमा म त सन्यास बन्ने हो, ऊ 6 वर्षमा त्यसमा लाग्न पनि सक्ने भयो, अथवा 10-12 वर्ष जति बेला चेतना हो। कोही मान्छे सुरुबाटै यो राजयोगमा ध्यान नै हो भनेर 15-16 वर्षमै लाग्न पनि सक्छ। होइन मान्छे 50-60 वर्षमा पनि गृहस्थ र भर्खर अब पढ्न सुरु गर्छु पनि भन्न सक्दछ, सिप सिक्छु भन्न पनि सक्दछ। त्यही भएर जब स्वामीजी के भन्नुहुन्छ भने यदि यो सबै हुँदा हुँदै पनि एउटा के भने कुनै व्यक्तिले गृहस्थको दायित्व जुन बेला जुनसुकै बेला लियोस्, गृहस्थको दायित्व कुनै बेला लिन्छ भने यो स्वाभाविक हो कि त्यसपछि वानप्रस्थ र सन्यास आउनै पर्छ। किनभने त्यो नभइकन जुन जीवन हो अथवा त्यो जुन जीवको यात्रा हो भन्छ नि हामी, जुन आत्मतत्व सहितलाई हामी जीव भन्छौँ भने त्यसको यात्रालाई जीवन भनिराखेका छौँ। त्यो जीवन हो, त्यसको स्वाभाविक जुन पूर्णता हो त्यो पूर्णता प्राप्त गर्नको लागि त त्यो ज्ञानसम्म पुग्नै पर्छ। त्यसको लागि मान्छे सन्यासको भाव भनौँ चरित्रमा अथवा त्यो जुन बाहिर देखिने हिसाबमा ऊ घर छोडेर अन्त नबसे पनि भित्र मानसिक अवस्थामा त त्यो सन्यस्त भाव त आउनु पर्यो। किनभने त्यो त गृहस्थ पछिको नेचुरल टेन्डेन्सी हो। मान्छे मेरो काम सकियो भनेपछि तर जिउँदैछ, मेरो काम कर्तव्य परिवारको लागि समाजको लागि मैले गर्ने जति गरिसकेँ भन्ने जब भाव आउँछ त्यसपछि स्वाभाविक छ कि त्यसपछिको अवस्था भनेको अब के गर्ने होला भनेर चिन्तन मनन हुन्छ, यो के होला भनेर चिन्तन मनन हुन्छ। र जति बेला यो के हो भनेर जान्दछ त्यसमा स्थापित रहिरहनको लागि त सन्यास चाहिन्छ। त्यो नभइकन पूर्णता हुँदैन। र जीवको जुन चक्र छ, जीवन चक्र छ, त्यो पूर्णतालाई प्राप्त नगरिकन शान्त हुन सक्दैन, सफल हुन सक्दैन। र त्यही नै जब हाम्रो आत्माको अथवा यो जीवनको जन्मिनेको उद्देश्य हो ब्रह्मलाई जान्नु भने त्यो सन्यासको अवस्थामा नपुगेसम्म हामी यो केही पनि उ गरिराखेका हुँदैन। सन्यासमा नपुगेसम्म हामी यो यता र उति गरिराखेकै हुन्छ, लडिराखेका हुन्छ, यो अशान्त भइराखेका हुन्छ, अशान्त भइराखेका हुन्छ। त्यही भएर यो स्वामीजीले के भन्दै हुनुहुन्छ, गृहस्थ यदि मान्छे हुन्छ भने कुनै दिन त्यसपछि स्वाभाविक छ कि त्यसपछि वानप्रस्थको अवस्था आउँछ, त्यसपछि सन्यास। अर्थात् कर्म गरिराखेको छ भने त्यसपछि स्वाभाविक रूपमा उसले राजयोग समाउनै पर्दछ, त्यसपछि ज्ञान योग समाउनै पर्दछ जीवनको परिपूर्णताको लागि। स्वामीजी फेरि उदाहरण दिँदै हुनुहुन्छ र यो कसरी अगाडि बढ्यो भन्ने चिज उहाँले बताउँदै हुनुहुन्छ। जसरी यो वर्ण व्यवस्था भयो, यो वर्ण व्यवस्था किन आयो भने धेरै यसमा वाद विवादहरू होला, तर स्वामीजीले यहाँ हामीलाई के बताउँदै हुनुहुन्छ भने एउटा समाज, व्यवस्थित समाज, एउटा राम्रोसित चलेको उन्नत समाजमा चार किसिमका मानिसहरू हुनै पर्दछ। भनेको कोही मान्छे ज्ञानले ओतप्रोत हुँदछन् जसले डाइरेक्सन दिन्छ, यसो गर्दा सबैभन्दा राम्रो, यो प्रकृतिको लय कानुनको लयमा छ, यो सबै परमात्माको कानुनको लयमा छ। र केही व्यक्ति किनभने समाज छ, त्यो उन्नत छ भने अरू ईर्ष्या गर्ने होलान्, अरू समस्या पैदा गर्न खोज्ने होलान् भने तिनीहरूबाट बचाउनको लागि पनि र सही किसिमले व्यवस्था परिपालन भएको छ कि छैन, कसैले गलत गरिराखेको छ सही गरिराखेको छ भनेर मूल्याङ्कन गरेर यथोचित पुरस्कार दण्ड गर्ने हिसाबले र सुरक्षा दिने हिसाबले केही मान्छे हुनै पर्दछ। र केहीले व्यापार गर्नु जानु, अर्थ कहाँबाट आउँछ समाज चल्नको लागि, समाज चलाएमा अन्त अर्थव्यवस्थाले हुन्छ। र केही यो सबै सिस्टम जति पनि भए जसलाई सबैलाई सघाउने किसिमको एउटा किसिमको कार्य, जुन एक्चुअल कार्य हुन्छ, जमिन जोत्ने कार्य, अरूलाई सेवा गर्ने कार्य, यहाँबाट उहाँ सामान ओसार पोसार गर्ने कार्य, यो सबै जुन वर्कर ग्रुप छ जुन छ, स्वामीजी यसमा स्वामीजीले बडा मिठोसँग भन्नुहुन्छ, शूद्र भनेको को हो भन्दा जसले जीवनको आधारभूत आवश्यकता पुरा गरिदिन्छ त्यो शूद्र। आधारभूत आवश्यकता भनेको खानु पर्यो, खानेकुरा उब्जाउनु पर्यो, पानी कहीँबाट कहीँ ल्याइदिनु पर्यो, सामान ओसार पोसार गरिदिनु पर्यो, कोही बुढो मान्छे भयो उसलाई सहयोग गर्नलाई समातेर यहाँबाट उहाँ पुर्याइदिनु पर्यो। त्यो सबै को हो? त्यो बिना त सम्भवै छैन। अरू को हुन्? त्यो आधारभूत आवश्यकता पुरा भइसकेपछि अरूको बल्ल अझै बढी उन्नत, त्यो फाउन्डेसनमाथि अरू निर्माण हुन्छन्, त्यो भनेको बिजनेस हुन। अब यति मान्छेले खान आधारभूत जो भइसकेपछि अब व्यापार अलिक बढी छ भने यसलाई लगेर अन्त बेचौँ, यसो गरेपछि उसले त्यहाँबाट अर्को चिज लिएर आउँ, यसरी व्यापार हुन्छ। र जब त्यो आधारभूत चिज पुगिसक्यो त्यसपछि ए हामीसँग त बढी छ, अरूले केही गर्ला भनेर त्यसलाई सुरक्षा गर्नु पर्यो। र जब आधारभूत हात मुख जोड्ने काम पुग्यो त्यसपछि बल्ल ज्ञानको कुरा आउँछ। त्यही भएर यो सबैमा सबैभन्दा महत्त्वपूर्ण क्लास कुन हो? शूद्र। जसले चाहिँ शूद्र भनेको शब्दको अर्थ हामीले आजकल फरक रूपमा चिने होला, तर स्वामीजीले बडा मिठोसँग भन्नुहुन्छ, जसले जो बिना हाम्रो जीवन आजबाट भोलि चल्दैन भनेको हामीले खानेकुरा खान पाउँदैनौँ, त्यो कृषक भएन भने त्यो शूद्र हो। त्यो सबैभन्दा आधार फन्डामेन्टल नेसेसिटी जुन छ हाम्रो, त्यो पुर्याउनेलाई हामीले शूद्र भनेर भन्छौँ। बाँकी त त्यसमाथि बढी छ भने तपाईँ जे गर्नुहोस्, व्यापार गर्नुहोस्, तपाईँ खेलकुद गर्न जानुहोस्, तपाईँ चाहिँ यो हात हतियार सिक्न जानुहोस्, तपाईँ उसलाई समाजलाई सुरक्षा गर्छु भनेर गर्नुहोस्, अनि तपाईँ एकदम फिलोसोफर बन्नुहोस्, किनभने अरू चिज त खाने हातमुख जोड्ने काम त तपाईँको भइसकेको छ व्यवस्था। यो सबै त पछिको कुरा हो। तर कालान्तरमा हुँदै जाँदा के हुन्छ, एउटा व्यवस्था जस्तो यसमा कहीँ भनौँ दुर्भावनाहरू घुस्दछन्, छिर्दछन् दुर्भावना, यसमा कहीँ म ठुलो म सानो, त्यो त गलत अज्ञानमा भएको मान्छेले सबै राम्रो चिजको पनि गलत अर्थ लगाउँछ, राम्रो चिजको पनि गलत व्याख्या हुँदछन्, हामीले देखेका छौँ। अहिले एक्जिस्टिङ कानुनहरूमै गलत गर्छन्, तर मूलतः यो हो। तर यो नभइकन स्वामीजीले यहाँ यो किन भन्दै हुनुहुन्छ, जसरी एउटा कोही यो एउटा राम्रोसित मिलेर बसेको नयाँ यो जुन समाज छ, अहिलेको मोडर्न आधुनिक समाज छ, त्यहाँ जसरी यी चारै थरी समूह चाहिन्छ, चारै थरी समूह चाहिन्छन्, त्यसै गरी आध्यात्मिक जागरणको लागि चारैवटाको समष्टि चाहिन्छ, चारै थरी योगको समष्टि चाहिन्छ गृहस्थको लागि। गृहस्थको लागि चारैवटा चाहिन्छ, भक्ति योग, कर्म योग, राजयोग र ज्ञान योग, चारैवटा चाहिन्छ, एउटा लिएर हुँदैन। किनभने आजको आधुनिक समाजको समस्या के हो भने ऊ लगभग लगभग जबसम्म मृत्यु आउँदैन तबसम्म गृहस्थकै भूमिकामा रहिराखेको देख्छौँ हामी। यो आधुनिक समाजको सबैभन्दा ठुलो समस्या। पहिला जस्तो ल अब तिमीहरू सम्हाल म हिँडेँ भन्ने अहिलेको अवस्था छैन। कतिपय मान्छे 70-80 वर्षको उमेरमा पनि 50-60 वर्षकोलाई सम्हालेरै बसिरहे, अझै पनि उनीहरूले नै कमाएर खुवाउने अवस्था छ। भनेपछि आधुनिक समाजको दुःख भनौँ अथवा गलत बाटो भनौँ अथवा जे भनौँ, आध्यात्मिक हिसाबले के भने ऊ गृहस्थको गृहस्थ, ब्रह्मचर्यबाट गृहस्थ, अनि त्यसपछि अगाडि नै बढ्दैन। किन? त्यो मौका या त ऊ आफैले धेरै सोचेर गुमाउँदछ अथवा अगाडिको पिँढीलाई सम्हाल्छु भने अथवा दायित्व उसले बढी बोकेको छ। उसले आफ्नो आत्मजागरण पनि एउटा पक्ष हो भनेर बुझेकै छैन। यो विभिन्न कारण हुन सक्छ। तर अहिलेको समयमा त्यही भएर स्वामीजी हुनुहुन्छ, एउटा गृहस्थ जो छ उसले गृहस्थकै अवस्थामा यो आत्मजागरण र परमात्मा अनुभूतिलाई प्राप्त गर्नु छ भने जसरी एउटा समाज, राम्रो समाज, मिलेर बसेको समाजमा चारै किसिमका मानिसहरूको आवश्यकता पर्दछ, त्यो गृहस्थलाई पनि कर्मयोग मात्रै भनेर होइन, यो चारैवटा भक्ति, कर्म, राज र ज्ञान योगको योग सिकाइनु पर्दछ अथवा उसलाई आवश्यकता पर्दछ यसको। यो मूलभूत फिलोसोफी, यो फिलोसोफी यो दर्शनका साथ स्वामीजी भन्नुहुन्छ विश्व समुदाय सेवा केन्द्रको स्थापना भयो। यो मूलभूत सिद्धान्त हो। एउटा व्यक्ति गृहस्थबाट अगाडि बढ्नै नसक्ने अवस्था भयो, हामीले यत्तिकै छोडिदियौँ भने, भनेपछि हाम्रो सारा लक्ष्य आध्यात्मिक चेतना जगाउने लक्ष्य को प्रति केन्द्रित हुनुपर्दछ? गृहस्थप्रति। ऊ गृहस्थ रहँदै यो सारा चिज जुन चरणहरूलाई सङ्गाल्न सकोस्, अँगाल्न सकोस् र त्यसैबाट आफूलाई रूपान्तरण गर्न सकोस्। पर्याप्त मौकाहरू दिनुपर्दछ। स्वामीजी भन्नुहुन्छ कि राजयोग र ज्ञान योग, किन कर्मपछि त त्यही थियो, गृहस्थले गर्ने कर्मयोग भनेपछि त्योभन्दा बियोन्ड ऊ जान सक्ने अवस्था छैन छुट्टिएर भने उसलाई राजयोग र ज्ञान योगको अभ्यासको पर्याप्त मौका प्राप्त हुनुपर्दछ। जो जीवन गृहस्थ जीवन बाँचिराखेको छ उसले पहिले नै कर्मयोग त गरिराखेको छ, तर उसले यो राजयोग र ज्ञान योगको मौका पाउनुपर्छ। र त्यसैको लागि यो मनवलक्कलाईको सिद्धान्त अगाडि आयो, यो दर्शन आयो र यो अभ्यास गर्ने। मनवलक्कलाई भनेको हामी अङ्ग्रेजीमा सरलीकृत कुण्डलिनी योग अथवा सिम्प्लिफाइड कुण्डलिनी योग, जसलाई हामीले ट्रान्सलेट गरेर सरलीकृत कुण्डलिनी योग भन्यौँ। तमिलमा यो हो मनवलक्कलाई। मन भने मनलाई सुदृढ मन भनेको मन नै हो, वलक्कम भनेको सुदृढ गर्नु, बलियो बनाउनु। कसरी? राजयोग। राजयोगमा मूलतः ध्यान योग, त्यसमा पनि विशेष किसिमको ध्यान जसलाई कुण्डलिनी योग भनेर भनिन्छ। ध्यान योग तर आफ्नै आत्मतत्त्वमै ध्यान, त्यसले गर्दा यो मनवलक्कलाईको अभ्यास विशेष छ। त्यही भएर राजयोग र ज्ञान योग, र त्यो बुझाउनको लागि ज्ञान बुझाइन्छ, हामी यो हौँ भनेर चिनाइन्छ र अभ्यास दिइन्छ ध्यान गर्नको लागि। यदि ध्यान अर्को कुनै चिजमा भएको भए हामीलाई अझै चरणहरू लाग्थ्यो होला, तर स्वयं कुण्डलिनी जागरणपछि त्यही कुण्डलिनी शक्ति जो आत्मतत्त्व हो त्यसैमा ध्यान गर्ने भएकोले त्यो ज्ञान जुन बुझाइन्छ, यो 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 परम तत्त्व यो हो, शक्ति भनेको यो हो, हामी जुन पिण्ड बनेका छौँ त्यही शक्तिको वरिपरि निर्माण भएका छौँ, त्यसरी बुझाइदिँदाखेरि हामीले त्यो ज्ञानसहित राजयोगको अभ्यासले हामी त्यो पूर्णता प्राप्त गर्न सक्दछौँ। धेरै व्यक्तिहरू जो गृहस्थ हुँदा हुँदै घर परिवारमा हुँदा हुँदै पनि म पनि यस्तो हुन चाहन्थेँ, तर के गर्नु, मेरो आफ्नै समस्याहरू छन्। कोही भनौँ न यो वस्त्र लगाएको, गेरुवा वस्त्र लगाएको अथवा ज्ञान दिइराखेका व्यक्तिहरूलाई देख्दा म पनि प्र्याक्टिस गर्थेँ होला, तर के गर्ने, मसँग समय छैन, मेरो त घरमा यति काम छ भन्ने व्यक्तिहरू यो मौकाको कमीले गर्दाखेरि गलत बाटो चुज गर्नलाई बाध्य छ, गलत बाटो चुज गर्न बाध्य छ। किनभने जो अशान्त मनले शान्ति त अवश्य खोज्दछ, तर त्यो शान्ति होइन, बेहोसीको बाटो भनेको गलत बाटो। मान्छे रक्सी खान्छ, एकछिन बेहोस हुन्छ, शान्त भए जस्तो लाग्छ, शान्ति होइन, किन इनएक्टिभ छ। कतै एकछिन अशान्त मन हटाउनको लागि यो फिल्म हेर्न जान्छु भन्छ, उसले के गरिरहेको छ, जुन दिनानुदिनको जुन तनावग्रस्त अवस्थामा मन छ त्यसलाई एकछिन अर्कोमा भट्काउँछ, तर त्यो तनाव कम भयो, त्यहाँबाट निस्किने बित्तिकै फेरि त्यही ठाउँमा आइपुग्दछ र ऊ गलत, यो एडिक्सनदेखि लिएर अरू सबै गलत हुन, इमोसन, यो काम क्रोध लोभ मोह मद मात्सर्यले मान्छेलाई हिंसात्मक बनाउँदै जान्छ। आफू पनि तनावमा र आफू भएपछि अरूलाई पनि तनाव दिन थाल्दछ। त्यही भएर जो मान्छे यो अभ्यास गर्न पाउँदैन, शान्तिको खोज त त्यो जीवात्माको एकदम फन्डामेन्टल खोज हो, आधारभूत खोज हो, त्यो त उसले खोज्छ खोज्छ, भलै झुक्किन्छ बारम्बार त्यो बेहोसीमा पनि त्यही शान्ति पो पाइराखेको छु भनेर, तर खोज्न त उसले त्यही खोजिराखेको छ र नपाउँदाखेरि गलत गलत बाटोमा खोजिराखेको। एकछिन आनन्द भयो भने ओहो यही पो हो कि, यही पो हो कि, त कोही खानेकुरामा मस्त छन्, कोही कस्तै किसिमको व्यवहारमा मस्त छन्, गलत सङ्गको उसमा छन्, यो सबै गलत बाटोमा जाने सम्भावना छ। त्यही भएर स्वामीजी भन्नुहुन्छ यो वर्ल्ड कम्युनिटी सर्भिस सेन्टर स्थापनाको उद्देश्य के थियो? मानिसहरूको आवश्यकतालाई बुझ्नु।
र राजयोग र ज्ञान योग, घर परिवारमा बस्दा बस्दै पनि राजयोग र ज्ञान योगको अभ्यास गर्ने मौका दिनु थियो। यो एउटा बाटो थियो पूर्णता प्राप्त गर्नको लागि, पर्फेक्सन प्राप्त गर्नको लागि। यही एउटा उद्देश्यको लागि यो स्थापना भएको। र बारम्बार बहसहरू, त्यो समय कस्तो थियो भन्दा जस्तो हामी पेरियारहरू भन्छौँ, अरूहरू भन्छौँ, यिनीहरूको समय थियो। हाम्रो यो अम्बेडकरहरू भने मतलब जहाँ जाति व्यवस्था, वर्ण व्यवस्था, धर्म, यो सबैको यो आवश्यकता छ कि छैन अथवा यिनीहरूको औचित्य के छ भन्ने नै प्रश्न भइरहेको थियो। यहाँ मानिसभित्र आत्मिक जागरणको कुरा गर्ने मान्छे थिए, तर भर्खर भर्खर नयाँ समय, नयाँ युग, विज्ञानको एकदम ठुलो प्रगतिले गर्दा हरेक पुराना चिजहरूमाथि प्रश्न गर्ने अवस्था आइरहेको थियो। त्यो अवस्थामा एउटा गृहस्थ नयाँ नयाँ चिज सुनेर त्यसैमा भनौँ बाटो भट्किने अवस्था पनि थियो, किनभने हरेक मान्छेसँग स्रोत साधन हुँदैन सबै चिजमा पूर्ण रूपमा अनुसन्धान गर्न, बुझेर अनि लागू गर्नको लागि। जहाँ भिड देख्यो त्यहीँ पुगेर चाहिँ मान्छे त्यो सिक्ने र त्यही अवलम्बन गर्ने अवस्था त्यति बेला थियो। त्यो अवस्था हामी कल्पना गरौँ। त्यो अवस्थामा ओहो यसरी हुँदैन, जो जुन अवस्थामा छ त्यहीँ सही चिज पस्किएन भने त्यो मान्छे बाहिर गएर गलत चिज समाउने, गलत चिज लिएर आउने सम्भावना छ। यो किसिमको निर्केल गरेर स्वामीजीले मनवलक्कलाई भनेर यो विश्व समुदाय सेवा केन्द्रबाट सुरु गर्नु। अब यसको फाइदा हामीलाई थाहा छँदैछ। तीनवटा स्वामीजी भन्नुहुन्छ, यसमा हामी के गर्छौँ, चारवटा चिज सिक्दछौँ। मूलत सरलीकृत कुण्डलिनी योग, कायाकल्प, सरलीकृत व्यायाम अनि आत्मनिरीक्षण। के हुन्छ यो गरेर? मनको विस्तार हुन सिक्दछौँ हामी, प्रकृतिको कानुन बुझ्ने हामीमा त्यो आफूमा सामर्थ्य बढ्दछ र कुनै पनि चिजलाई हेर्न सक्ने, कसरी यो भइराखेको छ भन्ने जुन आत्मनिरीक्षणले दिने हामीलाई अनुभूति, यो कसरी भइराखेको छ भने इन्ट्युटिभ अनुभूति हामीलाई दिँदछ। यसबाट फाइदा के हुन्छ भने स्वामीजी अल्टिमेटली हामीले के गर्न खोजिराखेका छौँ? सुख, शान्ति, समृद्धि, सन्तुष्टि, आनन्द भनेर भनिराखेका छौँ। त्यही पूर्णता हामीले प्राप्त गर्न सक्छौँ। यो गर्ने क्रममा पूर्णता त पछि आउला नआउला, तर ध्यानको बाटोमा लाग्ने बित्तिकै मानिसले के आफूले फाइदा भेटाउन थाल्दछ? स्वामीजी भन्नुहुन्छ सृजनशीलता बढ्दछ, सोच्ने तरिकाहरू फरक पर्दछ। नयाँ जुन जे जस्तो छ त्यसलाई त्यस्तै गरी हेर्न थालेपछि ओहो यो त ठिक होइन, यो ठिक हो भनेपछि सही अपर्च्युनिटीहरू देख्न सक्ने हाम्रो गुण बढ्दछ, रिसेप्टिभिटी बढ्दछ। केही चिजप्रति हामी अति संवेदनशील रूपमा त्यसलाई बुझ्न सक्ने अथवा धेरै बेर त्यसमा ध्यान दिएर कुनै नयाँ चिज छ भने पनि त्यसलाई बुझ्ने जुन हाम्रो क्यापेसिटी छ, सामर्थ्य छ, बढ्दछ। हामी कुनै चिजमा लचक हुने, अरूलाई पनि भनौँ टोलरेन्ट भनेर भन्छौँ नि हामी, एड्याप्ट गर्ने, एडजस्ट गर्ने, अनि केही त्याग गर्नुपर्छ भने त्यो पनि गर्न सक्ने हाम्रो जुन क्वालिटी हुन्छ, अरूलाई सहयोग गर्ने, यो बढ्दछ। उदारता बढ्दछ, म्याग्नेनिमिटी, उदारता बढ्दछ हाम्रो, अरूलाई पनि समाहित गर्ने। र त्यो कुशाग्रता भनेर भन्छौँ नि, तत्क्षण यो चिज यसो हो भनेर बुझेर त्यहाँनिर तुरुन्तै निर्णय गर्न सक्ने क्षमता हाम्रो बढ्दै जान्छ। यो तुरुन्तै, पूर्णता बिस्तारै होला, तर ध्यानको फाइदा हामी पहिले उठाउन थालिसक्छौँ। त हामी जुन अवस्थामा, जस्तो अवस्थामा हामी अभ्यास गरिराखेका छौँ, कति गरिराखेका छौँ, यदि हामी यसलाई सही किसिमले लगनशील भएर यो जुन सिस्टम छ, प्रणाली छ, यसलाई फलो गर्यौँ भने हामीले यसका फाइदाहरू पनि पुरा पुरा लिन सक्छौँ। र त्यो फाइदा हुँदै जाँदा हामी एकचोटि त्यही ब्रह्मको अवस्थालाई प्राप्त गर्ने अवस्थामा पनि पुग्छौँ, जुन जीवनको उद्देश्य हो, जुन मनवलक्कलाई सुरुमा स्वामीजीले स्थापना गर्नु अथवा मनवलकलाईको मार्फत सबैलाई यो ज्ञान यसरी बाँड्नुपर्छ भनेर प्रणाली विकास गर्नुको उद्देश्य हो। त्यो भएर वर्ल्ड कम्युनिटी सर्भिस सेन्टरका अन्य पनि यसैको वरिपरि बनेका अरू उद्देश्यहरू छन्, तर त्यो कुनै बेला अर्को बेला हामी कहाँ आइहाल्छ। तर आज मूलभूत उद्देश्य मानिस यो जीवन यो समाजमा बस्ने प्राणी हो। समाज बदलिसक्यो, रूपान्तरित भइसक्यो, पहिलाको जस्तो सोचेर हुँदैन। अहिले गृहस्थको जिम्मेवारी पहिलाको भन्दा धेरै लामो उमेरसम्म निर्वाह गरिराख्नुपर्छ भने त्यो अवस्थामा गृहस्थभन्दा पछाडिका जुन कल्पना थिए, जुन वानप्रस्थ र सन्यासको, त्यो पनि गृहस्थकै अवस्थामा उसलाई कहीँ न कहीँ दिइनुपर्छ भन्ने हिसाबले यो विश्व समुदाय सेवा केन्द्रको स्थापना भयो र त्यहाँबाट मनवलक्कलाईको प्रणालीको सबैतिर सम्प्रेषण हुन थाल्यो र त्यही हामी अभ्यास गर्ने कोसिस गरिराखेका छौँ। हामी आफ्नो पुरा कोसिस गरौँ र त्यो जुन सबैले, स्वामीजीले मात्रै होइन, हरेक ज्ञानी पुरुष र हरेक समय कालखण्डमा पृथ्वीमा आएका सबै महान पुरुषहरूले भन्नुभएको त्यो ब्रह्मचेतको अवस्था, त्यो पूर्णताको अवस्था प्राप्त गरौँ। यहीँ मैले विराम गर्न चाहेँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
म यहाँ दुईटा कुरा सोध्नु मन लाग्यो मलाई। यो चार वर्ण छन्, शूद्र, वैश्य, क्षेत्री, ब्राह्मण। अब शूद्रको श्रम गर्ने, वैश्यको बिजनेस अनि क्षेत्रीको रुल भने त्यो त त्यो बिजनेस मात्र नभएर उत्पादन पनि हुनुपर्ने हो। वैश्यको खेतीपाती गर्ने पनि हो, व्यापार दुइटै हुनुपर्ने हो, उद्योग पनि गर्नुपर्ने हो। अर्को ब्राह्मण चाहिँ बौद्धिक वर्ग भनेर बुझेको थिएँ मैले, सेल्फ रियलाइजेसन भनेर लेख्नु भएको छ। अब बौद्धिक र सेल्फ रियलाइजेसन के फरक हो? अनि अर्को भनेको जीवनको चार अवस्था। अनि वानप्रस्थ भन्दाखेरि पहिला चाहिँ वन जाने भने बुझाउँथे, वन त अरू कोही जाएन है, है सामाजिक राजनीतिक काम गर्ला बरु, वन त जाँदैन मान्छे। अब अनि त्यसपछि सन्यास भन्ने चाहिँ अब पदना चाहिँ बुढो हुन्छ, कमाउन सक्दैन, आश्रम लिने लिने हो त्यो त। अब सबै काम छोड्ने नै भनेको हुनुपर्छ। तर मान्छे नेता हुने मान्छेले 70 वर्षसम्म के 90 वर्षसम्म नेता भएको पनि पाइएछ। वानप्रस्थको र त्यो ब्राह्मण सेल्फ रियलाइज भन्ने बारेमा चाहिँ अलिकति मलाई प्रश्न नभएको जस्तो लाग्यो मलाई क्या त्यो भनेको।
यो विषय नै बडा विवादास्पद विषय हो कि अहिले बोल्दाखेरि यो चारवटा वर्ण भन्यो भने यो विवादमा घेरिने काम हुन्छ जसले बोले पनि। तर मूलत जस्तो खालको हाम्रो पहिलेको समयमा कृषि युग भनौँ न, कृषि युगमा जस्तो खालको मान्छेको जीवनशैली थियो त्यसमा स्वाभाविक रूपमा यो वर्गीकरण हुन जान्थ्यो। मान्छे अलिअलि सिक्थ्यो, जो जो जस्तो किसिमको थियो, त्यसपछि घर चलाउँथ्यो, त्यसपछि उसका सन्तानले घर चलाउन थालेपछि ऊ कहिलेकाहीँ मात्रै उ गर्ने, सोध्या बेलामा मात्रै सल्लाह दिने, नत्र भने आफ्नै बुढापाकाको जुन ग्रुप बनायो ऊ चिन्तन मनन गर्यो। अब अहिले अब तास खेल्न बस्यो भने बेग्लै कुरा हो, तर मूलत चिन्तन मनन गर्ने आफू एक्लै नजिकै, धेरैजसो के गर्थे अरे भने नजिकैको जङ्गलमा अथवा अर्को ठाउँमा, कुनै अर्को ठाउँमा आश्रमको नजिक गुरुहरूको सङ्गतमा बस्ने अनि फेरि घर आउने, फेरि अलि दिन गुरुहरूको सङ्गतमा जाने फेरि। तर सन्यास भनेको चाहिँ सधैँलाई जाने जस्तो बुझिन्थ्यो पहिला। तर यसको अर्को अर्थ मलाई एकचोटि गुरुजीले भन्नुभएको थियो, गृहस्थको सम्म त हामीले बुझ्यौँ, वानप्रस्थ भनेको चाहिँ शब्द खासमा अपभ्रंश भयो भन्नुहुन्छ। हुन त तमिलमा र संस्कृतमा हामीले बोल्ने भाषा चाहिँ बढी संस्कृत र संस्कृतबाट नेपालीमा हिन्दीमा आएको शब्द छ, तर हामी गुरुलाई फलो गरिरहेछौँ तमिलको।
उहाँले के भन्नुभयो एकचोटि भने मलाई, वानप्रस्थ होइन, यो व्यानप्रस्थ हो। खासमा त्यो बोल्दा बोल्दा वानप्रस्थ भएको। व्यानको अर्थ हुन्छ एक्सपान्सन, बढ्नु, फैलिनु। व्यान भनेको फैलिनु, त्यो भएर मनलाई फैलाउनु लिमिट भन्दा भयो। कसरी भन्दा ध्यान गरेर अथवा चिन्तन मनन गरेर जस्तो अवस्थामा त्योभन्दा बृहत्तर उसमा फैलाउनुलाई व्यान भनिन्छ। त्यही भएर वनमा गएर भए पनि घरमा बसेर भए पनि मनलाई त्यो विकसित गराउन सकियो भने त्यो वानप्रस्थले भनेको चिज पुरा हुन्छ। सन्यास भनेको पनि बडा सजिलो, त्यसको अर्थ संस्कृतकै हेऱ्यौँ भने सत प्लस न्यास सन्यास भयो, दुईटा जोड्दा संस्कृतमा तबाट न हुँदो रहेछ सन्यास। भने सतमा जुन बेला पनि न्यास भनेको स्थापना हुनु, त सतमा जुन बेला पनि स्थापित रहिरहन सक्नु भनेको सन्यास हो। अब घरमा काम गरी गरी त जुन बेला पनि सम्भव छैन, त्यही भएर पहिला चाहिँ बाहिर जान्थे मान्छे सधैँलाई छोडेर, अब मेरो त्यही काम हो। र समाजले पनि के गरिदिएको छ भने यी बुढापाकाहरू जो चाहिँ यति ज्ञान प्राप्त गरेका छन्, यिनीहरू बेला बेलामा हामीलाई उनीहरूको अनुभव र त्यो ब्रह्मको पनि जीवनको अनुभव र त्यो ज्ञान पनि मिसाएर केही चिज हामीलाई चाहिँ उपदेश गरून्। त्यो हिसाबले समाजले गृहस्थले चाहिँ वानप्रस्थी अथवा सन्यासीहरूलाई सधैँ आदरसहित राखिराखेको थियो। त्यही भएर सबैको सम्मान थियो। कहिलेकाहीँ आउँदा उपदेश गर्न आउने, मैले यो बुझेँ यो बुझेँ, अनि यो जङ्गलमा गएर अथवा गुरुसँग बसेर यो सतलाई अनुभव गर्दाखेरि यो बुझेँ भनेपछि बिचबिचमा आएर उपदेश गर्न आउने र ती मान्छेहरूसँग केही समय बस्ने अनि अलि दिन फेरि घरमा आएर बस्ने, उही 3-4 महिना के अरे तीर्थ जाने अनि आउने भनेको जस्तो त्यो अवस्था चाहिँ वानप्रस्थीहरूको बिचमा जाने, ओहो यसरी पो गर्नु पर्दो रहेछ भनेर अलि दिन आफ्नो मनलाई अलि विस्तार गर्यो। तर जे पनि क्रमिक हुन्छ, त्यो भएर गृहस्थबाट सन्यासमा जाने बिचको ट्रान्जिसन पिरियड भनेको वानप्रस्थ हो। यसै गरी मलाई बुझाउनु भएको थियो गुरुले, मैले त्यही सेयर गरेँ। धेरै अर्थ होला, तर बडा सिम्प्लिफाइड अर्थ के छ भने सुरुमा पढ्यौँ लेख्यौँ, त्यसपछि गृहस्थ भयौँ, त्यहाँसम्म ठिक छ। तर अहिलेको मान्छेले गृहस्थी नै छोड्दैन, छोड्दै छोड्दैन। अर्को मान्छे मरुन्जेलसम्म पनि उसलाई चिन्तै छ, यो केटाकेटीले के गर्लान्, नाति नातिनीले के गर्लान्, यिनीहरूको लागि के गरिदिउँ कसो गरिदिउँ। त्यो नगरिकन उसले बेलैबाट आफूले ध्यानले आफ्नो मनलाई त्यसरी विकसित गर्यो भने जङ्गल जानुको उद्देश्य पनि त्यसैले पुरा गरिदिन्छ। हजुरले अर्को भन्नुभयो बौद्धिक र सेल्फ रियलाइजेसनमा चाहिँ ब्राह्मणको अर्थ, ब्राह्मण शब्दकै अर्थ धेरै किसिमले भनिएको छ। हामीले यहाँ जुन हामी त अद्वैत मार्गी पर्यो यसरी भन्दाखेरि त अद्वैतको फिलोसोफी बोकेर हामी यहाँ हिँडिराखेका छौँ भने ब्राह्मण भनेर भनेको त ब्रह्मलाई बुझेको मान्छे अथवा त्यो जानेको मान्छे नै ठहर्छ हाम्रो, एटलिस्ट हाम्रो फिलोसोफीको लागि। तर यसलाई यति धेरै तरिकाले अर्थ लगाइएको छ, रणभुल्लमा परिन्छ। हामी अद्वैतिक फिलोसोफी भएको भएर हाम्रो लागि सरलीकृत कुण्डलिनी योगको लागि ब्राह्मण भनेको ब्रह्म जानेको सेल्फ रियलाइज नै रहन्छ, त्यही नै ठहर्छ। मैले यति नै यसमा त यति नै, किनभने यो बृहत् ब्राह्मण भनेर हामीले गुगल गऱ्यो भने यति धेरै 10-15वटा व्याख्या ऊ आउँछ अर्थ, यसले यो भनेको छ, यसले यो भनेको छ, यसले यो भनेको छ, त्यही भएर यो कहीँ पुगिँदैन होला। त्यही भएर
हाम्रो एवेन्द्रजीले चाहिँ मजाको प्रश्न गर्नु हो र हाम्रो डाक्टर साहबले पनि बडा राम्रोसँग त्यसलाई विस्तारपूर्वक यसलाई हामीले जानकारी दिनुभयो। डाक्टर साहब धेरै धेरै धन्यवाद आजको यस्तो राम्रो प्रस्तुति। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine.
नमस्कार।
नमस्कार नमस्कार।
त्यहाँनिर दुई तिनवटा कुरा कस्तो राम्रो सम्झना आइरहेको थियो क्या। एउटा हामीले जीवन जीवन भनेर डेफिनेसन सोचिरहेको हुन्छौँ, त्यो उहाँले अघि नै भन्छ जीवन भनेको त्यही जीवको यात्रा नै भइहाल्यो। जीवको यात्राको क्रममा चाहिँ ऊ जहाँबाट आएको छ, उसले त्यो यात्राको क्रममा म सधैँ जेसुकै काम गर्दाखेरि चाहिँ म त्यहाँको पर्सन हो है, म त्यहाँको तत्त्व हो, यहाँको तत्त्व होइन भनेर त्यो सोच्नु नै त्यो सबभन्दा ठुलो कुरा त्यहाँनिर हुन्छ होइन।
अनि त्यो यात्राको क्रमको लागि चाहिँ अब हाम्रो परापूर्व कालमा ऋषिमुनिहरूले चाहिँ कस्तो मजाले यो ब्रह्मचर्य, तपाईँको गृहस्थ, वानप्रस्थ र सन्यास छुट्याइदियो। त्यसैमा जोडेर त्यो किन छुट्यायो भन्दाखेरि त्यहाँ सुरुमा ब्रह्मचारीमा हाम्रो धर्म जोडे, के अरे धर्म जोडिदिएको छ होइन। अनि त्यसपछि गृहस्थमा तपाईँको धर्म अर्थ जोडिदिएको छ, त्यसपछि वानमा काम जोडिदिएको छ र अन्ततगत गएर सन्यासमा मोक्ष जोडिदिएछ नि त, चार तह भनेर खम्मा भनेर। त्यो चाहिँ जीवनको यात्राको क्रममा चाहिँ त्यो चारवटा पिलर चाहिँ हामीले यसरी पार गर्नुपर्छ भन्ने त्यो सिकाइएको तरिका भयो कि त्यो चाहिँ कि तरिका कस्तो गजब भयो कि। अनि अब हामी चाहिँ जो जसले अब अहिले मान्छेले फरक फरक ठाउँबाट त्यो जीव नै ब्रह्म हो भनेर जो फरक फरक मान्छेले फरक फरक माध्यमबाट अनुभूति गरे हुन्छन् होला। हामीलाई गुरुप्रति जस्तै यति सबै घटना सोध्दै हुन्छ, अघि भर्खरसम्म पनि गुरुप्रति ग्रेटिट्युड व्यक्त भइरहेको थियो भित्र मनमा चाहिँ, किन भन्दाखेरि उहाँले चाहिँ त्यो तत्त्वलाई अलरेडी हामीलाई बोध गराइदिनु भयो कि त्यो चार खण्डमा अन्तिममा मात्रै गएर तिमीहरूले बुझ्नु परेन, अलरेडी पनि तिमीहरू यही छ भनेर बुझिरह्यो नि त। अब यो गृहस्थको यति झमेलामा पनि थाहा भइरहेको हुन्छ कि म चाहिँ म होइन, म एक्ज्याक्टली म त्यो चाहिँ छु भनेर तत्त्वमा छु भनेर बोध भइरहेको हुन्छ कि। अब त्यो भन्ने मतलब चाहिँ त्यो सन्याससम्म पनि कुर्नु परेन हामीलाई, त्यो हामी त धेरै भाग्यमानी पऱ्यो कि।
साथीहरू, समय हुन लाग्यो। अब यहाँहरूको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed.